धाँधली गरेर मतपत्र च्यातेर बदनाम पनि गराउनु भयो।
त्यो फेरि मतपत्र पनि बदनाम, त्यो बेकार हल्ला हो। हेर्नु अहिलेको उसमा सुन्नु तपाईँले भन्नु, अहिलेको उसमा चाहिँ धाँधली
हल्ला भए पनि रेणुले नै स्वीकार गरेको छ, उनले त यो दुर्घटना हो। अब उहाँले हेर्नु लिपापोती गरेको हेर्नु, अब यी नेता सुध्रिन्छ त, उहाँ कहिले सुध्रिनुहुन्छ त भने अब।
च्यातेर मतपत्र ऋषिले आर्मीको त्यो घेराबन्दीभित्र पाउनु, त्यो चाहिँ के भने ओभर कुरा हामीले के पत्याउन सकिन्न भने आजको जमानामा, आजको युगमा 64मा बरु अलिअलि माओवादीले धाँधली गर्यो के बढी मत हाल्यो के भन्ने कुरो तपाईँले भन्नुहोस्, रापताप थियो।
होइन, म भन्नु धाँधली थिएन, त्यति बेला
त्यसपछि म पनि 4 चुनाव फेस गरेँ, त्यसपछि कुनै पनि चुनावमा एकजना एउटा भोट पनि तलमाथि गर्न सकिन्न, जनताले हाले भए कहाँ सकिन्छ?
होइन नि, यस्तो जबरजस्ती नगरौँ न देवेन्द्रजी।
त्यो
होइन, उनले रेणुले आफै भनेको छ यो दुर्घटना थियो।
सबै दलका मान्छे त्यहाँ बसेका हुन्छन्, एउटा चाहिँ तपाईँको मसी यति तलमाथि भयो भने के हुन्छ
नो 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 नो, अब ल हेर्नु, उहाँ सुध्रिनुहुन्छ त अब? उहाँ रेणुले कबुल गरिसकेपछि यो दुर्घटना थियो भनेर हिजोको अन्तर्वार्ता हो यो।
भन्न त चाहिँ प्रचण्डलाई सिराहामा पनि त्यस्तै धाँधली गरेर के अरे चाहिँ चुनाव जिताए भन्छन्।
भन्छन्।
तर मैले ऋषिजी के तपाईँको यो सार्वजनिक कार्यमा के हुन्थ्यो भने आजको जमानामा सबै दलका प्रतिनिधिहरू त्यहाँ बुथमा चाहिँ दलका प्रतिनिधि बस्छन्, सुरक्षा निकायले हेर्छ, कर्मचारीले हेर्छ।
तर धाँधली गर्न चाहनेले धाँधली गर्न सक्छन्, गरेका छन्।
यस्तो अवस्थामा चाहिँ धाँधली हुन्छ, त्यहाँ बसेका मान्छेलाई लखेटेर बुथ कब्जा हुने बेलामा चाहिँ बुथ कब्जा हुने ठाउँमा धाँधली हुन सक्छ, मतगणना गर्ने ठाउँमा त त्यो चाहिँ
चुनावमा धाँधली भएको छ। होइन, पैसा दिएर पनि धाँधली गर्दा रहेछन्।
होइन, यसो गरौँ,
एकले अर्कालाई हराउनको लागि।
त्यो चाहिँ सम्भव छैन,
त्यो एकले अर्कालाई सारा छँदैछ।
त्यो चाहिँ सम्भव छैन।
यो केसमा चाहिँ रेणुले आफै कमिट गरेको छ यो दुर्घटना थियो भनेर, उनले आफै एडमिट गरिसकेको छ।